हेलो गाइज, नमस्कार है, नमस्कार सम्पूर्ण महानुभावहरूलाई। आज चाहिँ हामीले नेट को पोइन्ट यसरी छुटाउँदैछु नेट जोड्नको लागि।
नेट जोइन गर्नको लागि
हेर्दै गर्नुहोला अन्तिमसम्म भिडियो, कसरी छुटाउनु पर्दो रहेछ भन्ने कुराहरू यो भिडियोबाट पनि जान्न
हामी सक्नुहुन्छ।
सक्नुहुन्छ। यो चाहिँ हामीले पावर नआएको
पावर म्यानेज गर्दै
ल सिल गर्दै म्यानेज गर्दैछ हाम्रो टेक्निसियन मित्र थापा मगर।
नभन्नु न।
हरिबहादुर कार्की सर हुनुहुन्छ, साइट टेक्निसियन, पोलमा चढ्दै हुनुहुन्छ, चढेर तार सिल गर्दै हुनुहुन्छ।
कपलरलाई तिनवटा।
यो चाहिँ स्लिप हो।
गर्मी भयो, अहिले चिसो हुन थाल्यो। दिस यसले चाहिँ आधी आधी पावर बाँड्ने काम गर्छ। यसको नाम कपुलर, जसलाई हामी 2A भनेर चिन्न सकिन्छ। गाइज भने हो क्या हो? मेरो मनको कुनामा छु तिमी। ए झन्डै गाइदिएको मैले। यसलाई चाहिँ क्लेभर भनिन्छ, कटर मेसिन। ए भलक बनाउँदैछु, अलि बिस्तारै गर। जे जोड्ने काम गर्छ एकदम स्ट्यान्डर्ड लेभलमा राखेर यसलाई गाँस्नुपर्छ है त। यसलाई यो पोर हो, यसलाई चाहिँ 2 नम्बर भनेर चिन्न सकिन्छ है त।
नेट चल्नको लागि चाहिँ कति पावर आउनुपर्छ भन्नुहोस् त
नेट चल्नको लागि म्याक्सिमम 15देखि उकालो 25 सम्ममा चाहिँ नेट चल्न सकिन्छ भन्ने देखिन्छ है। 25 सम्म, -15देखि उकालो 25 सम्म चाहिँ नेट चलिन्छ है।
गाइस। ल हेर्नुहोस् गाइसहरू, यसरी राख्नुपर्छ। यो दुईटा कोड जोडिन्छ यो मेसिनले चाहिँ स्ट्रेट लेभलमा।
एकदम स्ट्रेट लेभलमा हुनुपर्छ अनि मात्र यसले जोड्छ है। यसरी जोडिन्छ नि, जोडिसक्यो। यसलाई डबल हिट हान्नुपर्छ है। पहिला पर्दैन थियो, अहिले पर्छ, किनकि यो धेरै पुरानो मेसिन भइसक्यो। काम गर्दा गर्दै यसले लगभग 10,000 कोर त जोडिसक्यो होला सायद मेरो अनुमानमा। यो चाहिँ हिट गरेको है तताको गाइस। त्यही मैले हाल्नु त सही ठाउँमै कप्लर हालेँ नि, ठिक छ। अब गाइस ल यसको त यार यस्तो भएको छ, यसबाट त हुँदैन। ल म यार के गर्नु यार, तर आएन भने फेरि चेन्ज गर्नुपर्ने हुन्छ। डाइरेक्ट कोड जोडिदिन्छु भन्ने
यो मेसिनको नाम चाहिँ के हो भन्नुहोस् त।
यसको नाम OTTR भन्छ होइन। कुनै ठाउँमा यसमा पढाइसकेँ है, कुनै ठाउँमा यो चुड्यो ओर्यो भने यसो OTTR भनेको कहाँसम्म के भएको छ भनेर पत्ता लगाउन सकिन्छ यसले चाहिँ। यसको नाम चाहिँ OTTR भनिन्छ है।
ल गाइस, साइड टेक्निसियन चाहिँ माथि पोलमा चढेर तार तान्दै हुनुहुन्छ।
ए
ल गाइस, कोड जोडिसकेको छ।
सामान प्याकिङ गर्ने
अब सामान प्याकिङ गर्दै अब यसलाई यो डेम्बोमा प्याकिङ गरेर
ब्याम्बो।
माथि राखेर अनि हामी अब कस्टमरको क्लाइन्टको घरतिर अब लाग्दैछु।